त्यही मार्केट, तिनै कस्टमर अनि त्यही सामान। कैयौँ व्यापारीहरू दिन रात मेहनत गर्छन्, भएको सबै पुँजी लगानी लगाउँछन्, 24 घण्टा बिजनेस बढाउनकै लागि सोचिरहेका हुन्छन्, तर उनीहरूको बिजनेस इम्प्रुभ हुन, फाइदा बढ्न धेरै गाह्रो भइरहेको हुन्छ। कतिपय व्यापारीहरू त बिजनेस सुरुवात गरेको केही समयमै भएको लगानी पुँजी सबै मार्केटमा स्वाहा बनाएर बिजनेसबाटै कान समाउँदै बाहिर निस्किन्छन्। तिनै व्यापारीहरूमध्ये एक दुईजना व्यापारीहरू यस्ता पनि निस्किन्छन् जो छोटो समयमा थोरै लगानीबाट सुरुवात गरेर केही वर्षभित्रै नाम दाम कमाउँदै करोडौँको कम्पनी स्थापना गर्न समेत सफल भएका हुन्छन्। आखिर सबैले बिजनेस गर्ने भनेको फाइदा कमाउनकै लागि हो, पैसाकै लागि हो, तर किन सबै व्यापारीहरू सफल हुन सक्दैनन् त? बिजनेसमा जो मान्छेहरू असफल भएका हुन्छन् उनीहरूको पछाडि के कस्ता कमजोरी हुन्छन् त? समय एउटै छैन, पहिलाको भन्दा धेरै परिवर्तन भइसकेको छ। समय अनुसार चल्न नजान्दाखेरि बिजनेसमा मात्रै होइन हरेक कुरामा पछि परिन्छ मान्छे। आखिर अगाडि बढ्ने बिजनेसम्यानहरूले कस्तो सिक्रेट प्रयोग गरेर अगाडि बढेका हुन्छन् त? आजको यस भिडियोमा म तपाईँलाई ब्रान्डिङको बारेमा राम्रो सजेसन दिनेवाला छु। भिडियोको अन्तिमसम्म हेर्नुहोस्, फाइदा लिनुहोस्। नमस्कार अनि स्वागत छ तपाईँलाई। म बिजनेसम्यान, मोटिभेसनल स्पिकर, तपाईँहरूकै शुभचिन्तक सुजन पोखरेल। आजको यस भिडियोमा म तपाईँलाई तपाईँको ब्रान्ड बनाउन किन जरुरी छ, तपाईँको ब्रान्ड कसरी बनाउने र ब्रान्ड बनाउनको लागि कसरी सुरुवात गर्ने भन्ने बारे जानकारी दिनेछु। तपाईँले नबुझेका कुरा र बाँकी जानकारीको लागि कमेन्ट गर्नुहोस्। कमेन्ट बक्स तपाईँहरूकै लागि हो। तपाईँको प्रत्येक कमेन्ट पढेर म अर्को भिडियोमा जवाब दिनेछु। अब सुरु गरौँ आजको टपिकको बारेमा। आजको टपिकमा म कुरा गर्नेछु मात्रै ब्रान्डिङको बारेमा। तपाईँको ब्रान्ड किन जरुरी छ त? तपाईँ कुनै अलरेडी बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले कतिवटा सामान बेच्नु भएको छ त्यो तपाईँलाई थाहा छ। यदि तपाईँ कुनै बिजनेस गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियोले धेरै नै फाइदा पुग्नेवाला छ। तपाईँले बिजनेसमा तपाईँले बेच्ने सामानमा आफ्नो ब्रान्ड बनाउन धेरै नै जरुरी छ। यदि तपाईँ बिजनेसमा सफल हुन चाहनुहुन्छ, पछाडि ब्रान्ड चलाउन चाहनुहुन्छ, नाम दाम कमाउन चाहनुहुन्छ अथवा ठुलो कम्पनी समेत इस्टाब्लिस गर्न चाहनुहुन्छ भने पछाडि तपाईँले आफ्नो ब्रान्ड बनाउनुभन्दा बाहेक कुनै विकल्प नै छैन। मार्केटमा धेरै कम्पिटिसन भइसकेको छ। यहाँ किन्ने मान्छेभन्दा बेच्ने मान्छे बढी छन्। यो बेलामा तपाईँले यो ब्रान्डिङको कन्सेप्ट आफ्नो दिमागमा ल्याउनु भएन भने योभन्दा 5-10 वर्ष पछाडि तपाईँ यो कुरालाई सोचेर पछुताउनु पर्नेछ। मानौ तपाईँले अहिले 500वटा आइटम बेच्नु भएको छ। तपाईँको बिजनेसको क्याटेगोरी जुनसुकै भए पनि त्यसको कुनै मतलब भएन, तर त्यो बिजनेसमा तपाईँले बेचेको सामानमा तपाईँको ब्रान्ड एउटा प्रोडक्ट किन नहोस् छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। तपाईँको ब्रान्ड हुन किन जरुरी छ? सबभन्दा पहिला म यो विषयलाई स्पष्ट पार्नेछु। मानौ तपाईँले कुनै कम्पनीको ब्रान्ड बेचिरहनु भएको छ, तपाईँले 400-500वटा आइटम बेच्नु भएको छ, हुनसक्छ 50वटा बेच्नु भएको होला। त्यो मध्ये यदि दुईटा प्रोडक्ट मात्रै तपाईँले आफ्नो ब्रान्डको बेच्नुभयो भने तपाईँले आफ्नो नाम चलाउनु भएको हुन्छ। अहिले तपाईँ मार्केटमा हेर्न सक्नुहुन्छ, पतञ्जलीले कुनै सामान निकाल्यो भने त्यो सामानको रिजल्ट कस्तो छ, त्यो प्रोडक्टले काम कतिको गर्छ, त्यो प्रोडक्टको भ्यालु कति छ भन्नुभन्दा अगाडि नै पतञ्जली लेखेको नाम देखेर मान्छेले किन्ने गर्छ। त्यो हो ब्रान्ड बिकेको। तपाईँले यसरी ब्रान्ड जबसम्म बेच्न सक्नुहुन्न तबसम्म बिजनेसमा मनिप्लाई गर्न धेरै गाह्रो हुन्छ। जुनसुकै ठुला कम्पनीहरूको बारेमा रिसर्च गर्नुहोस्, ती कम्पनीहरूले दुई चारवटा प्रोडक्ट आफूले बनाउँछन् होला, अलग कुरा छ, तर सबै प्रोडक्ट आफूले बनाउँदैनन्। जुनसुकै कम्पनीलाई हेर्नुहोस्, तिनीहरूले बेच्ने तिनीहरूको ब्रान्ड भएको सामान कुनै न कुनै सामान अन्तैबाट अरूकै कम्पनीबाट अरूकै म्यानुफ्याक्चरबाट मार्केटेड बाई भनेर आएको हुन्छ, अथवा उनीहरूले नै आफ्नो नाम राखे भने पनि आफ्नो रिस्कमा राखेका हुन्छन्, तर र मेटेरियल आउने भनेको अर्कै ठाउँबाट आउँछ। कुनै बिजनेसम्यान ठुलो बिजनेसम्यान भएर अथवा ठुलो व्यापार फस्टाएर उनीहरूको कन्सेप्ट चेन्ज भएको होइन, सुरुदेखि नै कन्सेप्ट चेन्ज भएको भएर उनीहरूको बिजनेस बढ्दै गएको हुन्छ। तपाईँले आफ्नो बिजनेस बढाउने कि नबढाउने, तपाईँले आफ्नो ब्रान्ड बनाउनै पर्ने हुन्छ यदि तपाईँ बिजनेसमा सफल हुन चाहनुहुन्छ भने। तपाईँको बिजनेस क्याटेगोरी जुनसुकै भए पनि तपाईँले एउटा दुईटा आफ्नो सामान बेच्नुहोस्। यदि तपाईँले स्टेसनरीको काम गर्दै हुनुहुन्छ भने तपाईँ नोटप्याड अथवा पेन आफ्नो नाममा बनाउन सक्नुहुनेछ।
यदि तपाईँ हार्डवेयरको काम गर्दै हुनुहुन्छ भने तपाईँले फिनेल त बनाउन सक्नुहुन्छ नि। हो, तपाईँले गर्न धेरै गाह्रो हुन्छ, रड प्रशोधन गर्ने, बेल्चा बनाउने, गैँती बनाउने, त्यो खालको मेसिन, त्यो खालको पुँजी तपाईँसँग नहोला, तर एउटा फिनेलको ब्रान्ड त तपाईँले बनाउन सक्नुहुन्छ नि। यदि तपाईँ कस्मेटिकको फिल्डमा काम गर्दै हुनुहुन्छ भने तपाईँले एउटा दुईटा क्रिम त आफ्नो ब्रान्डको बनाउन सक्नुहुन्छ नि। तपाईँ यदि होलसेलवाला हुनुहुन्छ भने तपाईँले सप्लाई गर्ने सामानमा एउटा दुईटा आफ्नो सामान तपाईँले पुस सेलिङ गर्न सक्नुहुन्छ। तपाईँको रिजल्ट अनुसार त्यसको रिअर्डर आउँछ आउँछ। जब त्यसको रिअर्डर आउँछ त्यो सामान तपाईँसँग मात्रै सीमित हुन्छ। चाहे तपाईँको पसलभन्दा 500 किलोमिटर टाढा किन तपाईँको त्यो सामान नबिकोस्, त्यो प्रोफिट तपाईँको मात्रै हुन्छ। यसै गरी तपाईँ यदि किराना पसले हुनुहुन्छ भने तपाईँले आफ्नो ब्रान्डमा जिरा धनियाँको धुलो त बेच्न सक्नुहुन्छ नि। कुनै मसला बनाउने ठाउँमा गएर आफ्नो ब्रान्डको मसलाहरू दुई तिनवटा प्रोडक्ट बनाउन त लाउन सक्नुहुन्छ नि। त्यसमा तपाईँको पुँजी कम लाग्छ, प्रोफिट धेरै आउँछ र तत्कालको प्रोफिट त आउँछ आउँछ। त्यसै गरी फ्युचरको लागि पनि तपाईँको ब्रान्ड इस्ट्याब्लिस्ड हुँदै जान्छ। मानौ एउटा घरमा तपाईँको ब्रान्डको मसला जान्छ भने त्यो मसलाबाट बनेको परिकार कतिजनाले खान्छन्, सबैलाई टेस्ट थाहा भए पछाडि त्यो घरमा जस जसले खाना खान्छन् तिनीहरूले त्यही मसला किन्ने गर्छन्। यसो गर्दा तपाईँको ब्रान्ड बिस्तारै इस्ट्याब्लिस्ड हुँदै जान्छ। अरू सामान पनि बेच्दै हुनुहुन्छ, तपाईँलाई फाइदा पनि आइरहेको छ, पहिला आउने जति फाइदा आउन पनि कम भएको छैन। त्यसको साथै तपाईँको ब्रान्ड जब चल्छ नि, एउटा प्रोडक्ट मात्रै नेपालभरिको लागि तपाईँको ब्रान्ड चलोस्, तपाईँलाई केही पनि चाहिँदैन, आफ्नो ब्रान्डमा त्यति पावर हुन्छ। यदि तपाईँ कुनै कम्पनीको ब्रान्ड बेच्दै हुनुहुन्छ भने त्यो कम्पनीले भोलिको दिनमा 1% मात्रै मार्जिन घटाइदियो भने तपाईँलाई ठुलो झट्का लाग्छ। त्यो बेलामा तपाईँले म तेरो सामान बेच्दिनँ भन्न पनि सक्नुहुन्न, किनकि कस्टमर त त्यही सामान खोज्न आएका हुन्छन् तपाईँको पसलमा। तपाईँले नबेचे के भयो, अर्को पसलेले बेचिराखेको हुन्छ, अर्को पसलेलाई फाइदा हो। त्यसको लागि तपाईँले आफ्नो ब्रान्ड बेच्नुभयो भने जुनसुकै पसलबाट बिकोस्, जुनसुकै राज्यबाट बिकोस्, पूर्वबाट बिकोस् वा पश्चिमबाट बिकोस्, तपाईँको सामानको फाइदा तपाईँले नै पाउनुहुनेछ। यदि तपाईँ कस्मेटिक फिल्डमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियोले धेरै ठुलो फाइदा पुर्याउनेवाला छ। मैले अघि पनि भनेको थिएँ यो भिडियोले फाइदा पुर्याउनेवाला छ भनेर। तपाईँ यहाँ स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोस्, कम्पनीमा आउनुहोस्, भेट्नुहोस्, तपाईँको ब्रान्ड बनाउन सक्नुहुनेछ। कस्मेटिक आइटमहरूमध्ये 60वटा भन्दा बढी प्रोडक्टहरू हाम्रो कम्पनीमा हामीले उत्पादन गरेर अरू कसैको ब्रान्ड बनाइदिने काम गरेका छौँ। त्यसको लागि तपाईँले मार्केटमा कसरी जाने, कतिसम्म मार्जिन आउने सामानहरू छ, सबै कुरा बुझ्नको लागि दिएको यही नम्बरमा फोन गर्नुहोस्, अफिसमा आउनुहोस्, भेट्नको लागि कम्पनीमै गएर भिजिट गरेर तपाईँले कुरा गर्न सक्नुहुनेछ। आफ्नो ब्रान्ड इस्ट्याब्लिस गर्नुहोस्, आफ्नो बिजनेस बढाउनुहोस्, नाम दाम इनाम कमाउनुहोस्। आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो, अब आउने भिडियो कुन बिजनेसको बारेमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको अमूल्य समय दिएर यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद भन्दै म सुजन पोखरेल आजको यस भिडियोबाट बिदा हुन्छु।